के हजुरलाई पनि आफूले कुरा गर्न नचाहेको व्यक्तिले म्यासेन्जरमा मेसेज वा कल गरेर दिक्क बनाइरहेको छ र त्यस्ता व्यक्तिहरूलाई ब्लक नगरेर म्यासेज वा कल आउन नमिल्ने कसरी बनाउने र उसले चाहिँ म्यासेज पठाए पनि उसकोबाट सेन्ड हुने तर हजुरकोमा नआउने कसरी बनाउने। यसै गरी अगाडिको भिडियोमा एकजनाले कमेन्ट गर्नुभएको रहेछ, उहाँले भन्दै हुनुहुन्छ म्यासेन्जरमा कल गरेर सताइरहेका छन्, के गर्ने होला भनेर कमेन्ट गर्नुभएको रहेछ। उहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद र हजुरको पनि यस्तै समस्या छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। होला। र यसरी म्यासेन्जरमा गइसकेपछि हजुरलाई कुन व्यक्तिले चाहिँ बारम्बार मेसेज गरेर सताइरहेको छ र कुन व्यक्तिलाई त्यस्तो गर्नु छ भने चाहिँ त्यो व्यक्तिको च्याट अन गर्नुहोला। र यसरी च्याट अन गरिसकेपछि हजुरले यहाँ माथि नाममा क्लिक गर्नुहोला हैन, यो प्रोफाइलमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यहाँ स्क्रल डाउन गर्नुहोला र यसरी स्क्रल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ रिस्ट्रिक्टेड भनेर रहेको छ, यो अप्सनमा क्लिक गरिदिनु होला। यो अप्सनमा क्लिक गरिसकेपछि यसरी चाहिँ यहाँ रिस्ट्रिक्टेडमा भइसकेको छ। यसरी ब्याक जान्छौँ र ब्याक आइसकेपछि अबदेखि चाहिँ उसले म्यासेज सेन्ड गरे पनि उसकोबाट सेन्ड हुन्छ तर हजुरकोमा आउँदैन र उसले कल गर्दा पनि लाग्ने छैन। र यसलाई चाहिँ अन गर्नको लागि यसरी ब्याक गइसकेपछि यहाँ च्याटमा चाहिँ हाम्रो देखाउँदैन त्यो आइडी चाहिँ हैन। च्याटमा नदेखाइसकेपछि हामीले अन गर्नु परेमा कसरी अन गर्ने त, त्यसको लागि चाहिँ यहाँ मेनु भन्ने अप्सन रहेको छ हैन, यो मेनुमा जानु होला। र यसरी मेनुमा गइसकेपछि यहाँ सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ, सेटिङमा जानु होला। र सेटिङमा गइसकेपछि यहाँ प्राइभेसी सेफ्टी भनेर रहेको छ, यो अप्सनमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि हुनुहुन्छ रेस्ट्रिक्टेड एकाउन्ट भनेर रहेको छ, यो अप्सनमा क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गरिसकेपछि हजुरको रेस्ट्रिक्टेड भएका एकाउन्टहरू चाहिँ यहाँ सो गर्छ र यदि अन गर्न चाहेमा हजुरले त्यो च्याटलाई अन गर्नु होला। यसमा च्याटमा क्लिक गरिसकेपछि यहाँ अनरिस्ट्रिक्टेड भनेर रहेको छ, यहाँबाट चाहिँ हजुरले फेरि पनि अन गर्न सक्नुहुनेछ। धन्यवाद।